लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान सोमबारबाट देशव्यापी रूपमा सुरु भएको छ। हामी सबैको प्रतिबद्धता लैंगिक हिंसा अन्त्यका लागि एकबद्धता भन्ने नाराका साथ 16 दिने अभियान सुरु भएको हो। 16 दिने अभियानका क्रममा लैंगिक हिंसा विरुद्ध विभिन्न संस्थाले महिला तथा बालिका माथि भएको विभेद र हिंसाबारे प्रतीकात्मक नाटक प्रदर्शनी, हिंसाको विश्लेषणात्मक पुस्तक अन्वेषी कार्यक्रम, सार्वजनिक र सरोकारवाला पक्षहरूसँग वृहत भेला र देशभर गोष्ठी लगायतका कार्यक्रम गर्ने जनाएका छन्। अभियानका क्रममा विराटनगरमा सोमबार बिहान प्रभात फेरी गरिएको थियो। प्रभात फेरीमा हिंसा त्यागौं, माया बाँडौं, लैंगिक विभेद अन्त्यका लागि हातेमालो गरौं जस्ता विभिन्न नाराहरूसहित प्लेकार्ड बोकेर सहभागीहरूले नगर परिक्रमा गरेका थिए। विराटनगर महानगरपालिकाले आयोजना गरेको प्रभात फेरीमा विभिन्न मन्त्रालयका प्रतिनिधिहरू, सरकारी कार्यालयका प्रतिनिधिहरू, पालिकाका वडाध्यक्षहरू, मानव अधिकार कर्मीहरू, विभिन्न गैर सरकारी संघ संस्थाका प्रतिनिधिहरू लगायत सहभागी थिए। यस्तै दिवसको अवसरमा मेचीनगर नगरपालिकाले सोमबार काँकडभिट्टामा प्रभात फेरी सहितको र्यालीपछि कोर सभाको आयोजना गरेको छ। कोर सभामा मेचीनगर नगरपालिकाकी उपप्रमुख मीना पोखरेल उप्रेती, महिला जनचेतना केन्द्रका संस्थापक अध्यक्ष एवं सामाजिक अभियन्ता राधा प्रधान कार्की, इलाका प्रहरी कार्यालय काँकडभिट्टाका प्रमुख मिमबहादुर लामा लगायतले महिला हिंसा सबै मिलेर अन्त्य गर्नुपर्नेमा जोड दिनुभएको थियो। मेचीनगर नगरपालिकाको अगुवाईमा नगरका विभिन्न सामाजिक संघ संस्थाहरूको सक्रिय सहभागितामा प्रभात फेरी सहितको र्यालीको आयोजना गरिएको मेचीनगर नगरपालिकाकी महिला विकास अधिकृत जयन्ती खरेलले जानकारी दिनुभएको छ। लैंगिक रूपमा हुने हिंसा नियन्त्रणका लागि विश्वव्यापी अभियानको रूपमा लिइने यो दिवस मङ्सिर 10 देखि सुरु भएर मङ्सिर 25 अर्थात् नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म मनाइने गरिन्छ।